नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामी फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्त्री र सम्भोग। वास्तवमा यो एउटा पुस्तक हो। यो पुस्तक किन लेखियो, कसरी लेखियो, यो पुस्तक लेख्नु पछाडिका कारणहरू के के छन् भन्ने सन्दर्भ आजको यो कुराकानीको मुख्य विषयवस्तु रहनेछ। र सँगै हामी यो पुस्तककी लेखिकासँग अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। स्त्री र सम्भोग पुस्तककी लेखिका गुराँस बनगिरी उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद आदरणीय रोहित सर र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन।
आराम हुनुहुन्छ?
राम्रो छ हजुर।
अब म एकदम ठिक छु। यहाँले जुन यो स्त्री र सम्भोग यो पुस्तक निकाल्नुभयो, यो पुस्तकका सन्दर्भमा केन्द्रित रहेर आज हामी अलिक विस्तृतमा कुरा गर्छौँ।
एकदम।
सबैभन्दा सुरुमा चाहिँ यहाँलाई मैले सोधेँ कि सम्भोगका सन्दर्भमा यहाँको अलि पहिलाको बुझाइ र यति बेलाको बुझाइ उस्तै छ कि अलि फरक भयो?
हजुर एकदमै फरक छ।
के थियो त्यति बेलाको बुझाइ र अहिलेको बुझाइ के छ?
पहिला सम्भोग एउटा फिजिकल एट्र्याक्सन हो र शारीरिक रूपमा सन्तुष्ट हुनु सम्भोग हो जस्तो लाग्थ्यो भने अहिले म सम्भोगलाई आत्माको सन्तुष्टिको रूपमा र जीवनको रूपान्तरणको रूपमा हेर्ने गर्छु। सम्भोगबाट समाधि के और भनेर जुन किताब ओशोले लेख्नु भएको छ त्यसमा सम्भोगको बारेमा भन्दा धेरै समाजकै बारेमा चित्रण गरिएको भए तापनि पछि त्यसलाई अझै धेरै रिसर्च, अनुसन्धान र अध्ययन गर्ने क्रममा र आफू पनि वैवाहिक जीवनमा बाँधिएर एउटा सन्तानको आमा भइसक्दाखेरि जीवनका धेरै आयामहरू हुँदा रहेछन्। जीवन धेरै रङ्गको रङ्गमञ्च रहेछ र सम्पूर्ण तौरले सन्तुष्ट हुनु चाहिँ एउटा जीवन हो भने सम्भोगबाट रूपान्तरण आयो कि आएन त नि, चेतनाको लेभलमा हामी कति उचाइमा पुग्यौँ या पुगेनौँ भन्ने कुरालाई म आजको समयमा चिन्तन गर्छु।
भनेको केही वर्ष अगाडि शारीरिक मिलन मात्रै सम्भोग हो भन्ने लाग्थ्यो, अहिले शारीरिक मिलन बेगरको पनि सम्भोग हुँदो रहेछ भन्ने तहमा पुग्नु भयो कि त्यस्तो लाग्यो?
हजुर, शारीरिक मिलनभन्दा परको सम्भोग भनेको प्रेम हो। प्रेम अन्तर्हृदयको आत्ममिलन, आत्माको जुन स्वरूप छ उसँग जब ऊ स्वयं मिल्छ, जस्तो म मेरै आत्मासँग जब मिल्छु तत्पश्चात मलाई शारीरिक सम्भोगको जरुरी पर्दैन। त्यो नै एकदम भित्रको डिपर लेभलको रूपान्तरण हो। त्यो रूपान्तरणतर्फ उन्मुख हुनको लागि प्रकृतिले हामीलाई सम्भोग गिफ्टको रूपमा दिनुभएको। हामी यहीँनिर अल्झिरहेका छौँ या आफूलाई खोजिरहेका छौँ। यस धरामा आउनुको पछाडिको उद्देश्य हामीले खोज्यौँ कि खोजेनौँ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ रोहितजी।
एक हुन्छ नि शब्दमै त नभनौँ, एक लाइनमा अलिक छोटोमा त्यो परिभाषित गर्नु पर्दाखेरि नि सम्भोगलाई कसरी परिभाषित गर्नुहुन्छ?
सम्भोग हाम्रो आम सर्वसाधारण र आम मानिसको दृष्टिकोणमा सम्भोग भनेको शारीरिक सम्पर्क हो। अलिकति साधना गरिसके पश्चात योगीहरूको दृष्टिकोणमा त्यही सम्भोग प्रेममा रूपान्तरण हुन्छ, जुन फैलिन्छ, फुल्न थाल्छ, फक्रिन थाल्छ सिर्जनाको रूपमा, साहित्यको रूपमा, पुस्तकका रूपमा, सङ्गीतको रूपमा। कस्तो मिठो मिठो गीतहरू लेखिन्छन् नि, कस्ता सुन्दर सुन्दर शब्दहरू लेखिन्छन् नि, के भएको? त्यही सम्भोगको जुन ऊर्जा हामीलाई प्रकृतिले दिएर पठाउनु भएको छ त्यसलाई हामीले रूपान्तरण गऱ्यौँ प्रेममा, सृष्टिको लागि सर्जक बन्यौँ हामी, रूपान्तरण हुन्छ। त्यसकारण मेरो दृष्टिमा सम्भोग भनेको प्रकृतिले दिनुभएको एउटा उपहार भइकन पनि यसभित्र धेरै सम्भावनाहरू छन्, अथाह सम्भावनाहरू हामीले खोतलेको छैनौँ।
यो सम्भोगका लागि चाहिँ स्त्री र पुरुष नै हुनुपर्छ भन्ने हुन्छ या हुँदैन?
एउटा आम नागरिकहरू सर्वसाधारण हामी जस्ता तमाम अनगिन्ती असङ्ख्य मानिसहरू भएको यो पृथ्वीमा पर्दैन भन्यो भने त म पटमूर्ख हुन्छु सर। प्रकृतिले नै दुईटा शरीर दिएर पठाउनु भएको छ, पुरुषको शरीर, स्त्रीको शरीर, दुईटाको संयोगपछि सम्भोग हुन्छ र एउटा राम्रो सुन्दर बच्चा जन्मिन्छ, छोराको रूपमा, छोरीको रूपमा। त्यसलाई नकार्न सकिँदैन। तर त्योभन्दा माथि के त नि छैन त केही पनि। त्योभन्दा माथि केही नभएको भए राम्रै कपाल विवाह हुन्छ, सम्बन्धमा जोडिनुहुन्छ, धन सम्पत्ति समृद्धि सबै कुरा प्राप्त भइसके पश्चात पनि मान्छे अझै खोजिरहेको हुन्छ, के खोजिरहेको त? त्यसकारण पुरुष र स्त्रीको अस्तित्व छ र चाहिन्छ, संयोग सम्भोग हुनको लागि दुई शरीर चाहिन्छ। तर त्योभन्दा माथि पनि अरू धेरै आयामहरू छन्, त्यसलाई पनि बुझ्नुपर्छ, त्यसलाई पनि बुझ्न जरुरी छ।
यहाँले जुन यो स्त्री र सम्भोग जुन पुस्तक लेख्नुभयो नि होइन, यो पुस्तकको जन्म चाहिँ कसरी भयो?
हजुर हजुर। कस्तो मिठो प्रश्न सोध्नुभयो। यो कतिपय कुरा विचित्रसँग जन्मिँदो रहेछ। नढाँटी भन्दाखेरि म एकदम निन्द्रा लभर मान्छे हो। मलाई 5-6 घन्टा चाहिँ डिप स्लिप सुत्नुपर्छ। त्यो हाम्रो वेदान्तमा 3 प्रकारको अवस्था भनेर व्याख्या गरेको छ, चैतन्यको अवस्था, जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्तिको अवस्था। त्यो सुसुप्तिको निन्द्रा निदाएपछि चाहिँ एकदम अचङ्गा भएर उठ्ने जुन स्वभाव छ, त्यसकारण म निन्द्रालाई एकदम प्रेम गर्ने। म एक हप्तादेखि निदाउन सकिनँ। ननिदाइसके पश्चात मलाई निन्द्रा किन लागेन भनेर फेरि म मेडिटेसनमा बसेँ। मेडिटेसनमा बसिसके पश्चात मेरो जीवनमा ठोकिएका लेडिजहरू जोसँग म विभिन्न समय, विभिन्न कालखण्डमा, विभिन्न समयमा म उहाँहरूसँग जोडिएँ। जोडिसके पश्चात उहाँहरूले मसँग जुन सेयर गरेका कथाहरू थिए तिनै कथाहरू फर्किन थाल्यो कि एक पछि अर्को, एक पछि अर्को। त्यस पछाडि मैले सोचेँ म किताब लेख्छु, किताब बनाउँछु भन्ने कुनै पनि मेरो योजना थिएन। मैले कलम समाएँ, 10 घन्टासम्म दिनमा लेख्दै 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 गएँ। 10 दिन लाग्यो मलाई। 3-4वटा डायरी भरिसके पश्चात कमल दाईलाई लगेर हाम्रो लेखन कुञ्ज, जसले यो पुस्तक अहिले बजारमा लिएर आउनुभयो, कम्बाइनली मैले के भन्नुपर्छ त्यसलाई, मैले कमल दाई लेखन कुञ्जसँग सहकार्य गरेर यो पुस्तकलाई हामीले बाहिर ल्याउने योजना बनायौँ। मैले जस्ट एउटा हात सुन्नेको थियो मेरो, यो पुरै लेखेर लगेर दिएँ। अब यो के गर्ने, हजुरहरू गरिस्यो, मैले लेखेँ भनेको। तत्पश्चात उहाँहरूले टाइप गर्नुभयो। टाइप गरिसके पश्चात किताब बन्छ त भनेर मैले प्रश्न गरेँ, अनि बन्छ गुराँस भन्नुभयो। तर कस्तो थियो भने यसलाई हामी सेकेन्ड बुकको रूपमा ल्याउनेवाला थियौँ, पहिलो बुक अर्कै तयार गरेको थियौँ, तर यो बुक आउनु रहेछ। मलाई त्यो बुकलाई स्किप गरेर यो बुकलाई फेरि
किन लेख्नुभयो?
यो मैले लेखेँ भन्दा पनि मलाई निमित्त बनाएर लेखाइयो, यो मलाई निमित्त बनाएर लेखाइयो। यो
यहाँले जो पात्रहरूसँग भेट्नुभयो ती पात्रहरूका कथालाई नलेखिकन रहन सक्नु भएन होइन, त्यही कारणले निदाउन सक्नु भएन, त्यही हो,
सकिनँ। यस यस यस, त्यसपछि निदाएँ नि म।
त्यसपछि निदाउनु भयो।
हजुर
तपाईँको पुस्तक मैले पनि पढेँ होइन, यो जुन यो पुस्तक हो मैले बजारबाट मगाएर पुरै पढेँ।
हजुर,
यो पढ्दै गर्दाखेरि मलाई लागेको, एकजना पाठकका रूपमा मलाई लागेको कुरा यहाँसँग भन्दैछु कि या तपाईँले जति पनि कथा लेख्नु भएको छ ती कथाहरू, हुन त तपाईँको शीर्षक नै स्त्री र सम्भोग छ होइन, स्त्रीहरू सम्भोगको मामलामा भनौँ न, त्यो समभोग होइन कि एकभोग तरिका झैँ गरी पुरुषहरूले चाहिँ त्यसरी चाहिँ उनीहरूलाई उपयोग गर्छन् भन्ने प्रकारको नै यो ज्यादा भाव त्यस्तो त्यो देखिन्छ, त्यही नै हो।
प्लिज। हजुर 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 हजुर। त्यो होइन, त्यो होइन। मसँग जुन जुन चरित्रहरू आउनुभयो, मैले त्यो भाव सँगसँगै कतिपय कथाहरू कस्तो पनि छन् भने भोलि हामीले छोरीलाई विवाह गरिदिनु अगाडि एउटा पिताले के सोच्नु पर्दो रहेछ त, यो पुस्तक अध्ययन गरिसके पश्चात त एउटा पिताले सोच्नुहुन्छ नि त, मेरो छोरीलाई भोलि सेक्सुअल्ली कुनै पनि प्रकारको टर्चर नहोस् र ऊ सहेर नबसोस्, सही सही भोलि डिप्रेसनमा, एन्जाइटीमा र सुसाइडसम्म पनि जाने त्यो खालको एउटा दुर्घटनातर्फ मेरो बच्ची उन्मुख नहोस् भनेर त एउटा पिताले सोच्न सक्नुहुन्छ। ती कथाहरू पनि छन् र हजुरले भनेको जस्तै पुरुष मात्रै हाबी हुने हो त भन्ने कुरा होइन।
त्यस्तो पनि छैन समाजमा। त्यति नकारात्मक तरिकाले हामीले पुरुषलाई चित्रण गर्न मिल्दैन। मसम्म आइपुग्नु भएका चरित्रहरूको कथा मैले लेखेको हो, मैले सबै समाजको कथा त लेखेकी छैन। यहाँभित्रै पनि फेरि कति राम्रो सुन्दर तरिकाले सम्भोगमा उत्रिएर फेरि साधनामा गएको कथा पनि त छ नि। यदि हजुरले सोधेकै प्रश्न सही हुँदो हो त फेरि सम्भोगबाट सन्तुष्ट भएकी साधिकाको पनि त कथा छ नि।
अधिकांश कथाहरू चाहिँ अघि मैले जे भने नि होइन, त्यस्तै कथाहरू छन्।
हजुर, अधिकांश कथा त्यस्तै छन्, किन भन्दा चरित्रहरू त्यस्तै आए। र
यसको अर्थ समाजमा हुन्छ नि यो अब जस्तो धेरै चाहिँ त्यस्तै चरित्र भएका पुरुषहरूको त्यो बाहुल्यता छ भनेर यो पुस्तक मार्फत तपाईँले दर्शाउन खोज्नुभएको या होइन, तपाईँको त्यो संयोगले भेट ती र त्यस्तै पात्रहरूसँग जो भयो र त्यसलाई तपाईँले पुस्तकमा उतार्नु भएको?
हजुर, मसँग जुन पात्रहरू भेट भए, कसैको विवाह भइसके पश्चात 3 वर्ष श्रीमानले छुँदै छुनु भएन। छुँदै नछोएपछि उसले प्रयत्न गरेको छ नि त, म एक्सटर्नल कसरी सुन्दर देखिन्छु र उसले मलाई छुन्छ, उसले आफूलाई सिँगारेको छ नि त। भनेपश्चात त्यस्ता नारीहरू पनि त रहेछन्। समाजले के भन्ला, विवाह बिग्रियो भने त बर्बादै हुन्छ। विवाह सिद्धिनु भनेको जीवन सिद्धिनु होइन नि रोहितजी, जीवन त बाँच्नुपर्छ नि। चाहे विवाह सिद्धियोस्, चाहे हामीले मन परेको कसैलाई गुमाउँ, र पनि जीवन बाँच्नुपर्छ नि। र त्योतर्फ छोरीहरू मोटिभेट नभएको देख्दा, छोरीहरूले आफैले आफैलाई हराएको देख्दा, समाजले के भन्ला, मेरो विवाह बन्धन सकियो भने आमा बाबालाई के, बुवा आमाले के सोच्नु होला भनेर सोच्दै गर्दा त्यो छोरी एउटा सिर्जनाको लागि, एउटा कुनै कन्ट्रिब्युसनको लागि, समर्पणको लागि, एउटा बृहत्त उद्देश्यको लागि पनि त जन्मेकी हो नि त।
तपाईँकै मुखबाट सुनाउन, जस्तो यो पुस्तकमा जस्तो कस्ता कस्ता कथा छन् होइन, मैले अघि भने, मैले पाठकका रूपमा मैले पढेँ,
हजुर,
जस्तो तपाईँबाटै सुन्दाखेरि चाहिँ यहाँ कस्ता कस्ता कथा छन्, तपाईँले कस्ता कस्ता पात्र भेट्नुभयो ताकि जसका विषयमा तपाईँलाई होइन यो त यस कारणले लेख्नै पर्छ भन्न लाग्यो?
एकदम कति सुन्दर प्रश्न हजुरले सोध्नुभयो। पुस्तकमा मैले एउटा पात्र, एकजना पागल जस्तो देखिने आमाको कथा छ यहाँभित्र, र उहाँसँग मैले लगभग लगभग 8 महिना मैले उहाँलाई डिप अब्जर्भेसनमा राखेँ। मैले हेरेँ उहाँलाई साक्षी भावले। एउटा उहाँ परिवारले उहाँलाई पागल भनेर सम्बोधन गर्नुहुन्थ्यो, मेन्टल डिसअर्डर हो भन्नुहुन्थ्यो। मलाई उहाँसँग निकट हुँदाखेरि मलाई उहाँ मेन्टल डिसअर्डर होइन, केही गहिरो कुरा छ जस्तो फिल हुन्थ्यो। त्यो फिल भइसकेपछि 8-9 घन्टा एउटा 8-9 महिना निरन्तर जाने आउने, उहाँसँग बस्ने भेट्ने एउटा अनुसन्धान जारी रह्यो। तत्पश्चात जब मैले उहाँले बोलेका शब्दहरूलाई नोटिस गर्न थालेँ, लाइक यहाँ बिरुवा लाएर छोडिदिन्छु, यो बिरुवा म मरे पनि अरूले खान्छन्। आज निकै हाइली इन्टेलेक्चुअल भनेको मानिसहरूबाट पनि यस्ता कुरा सुन्न पाइँदैन। आज हामी एकदमै सेल्फ सेन्टर भएर बाँचिरहेको यो समयमा उहाँले बोलेको त्यो शब्द मैले नोटिस गरेँ। मैले रुख लाएर छोडिदिएँ भने अरूले खान्छन्, मैले किन खानु पर्यो र, म त मरे पनि हुन्छ। कस्तो दार्शनिक चिन्तन हो नि, बडा गहिरो छ नि कुरा, गम्भीर कुरा। तत्पश्चात अर्को दिन उहाँले फेरि त्यही के शब्द दोहोऱ्याउनु भयो, मलाई किन नुहाउनु पर्छ र, त्यो फुललाई हेर्नु न गुराँसजी, त्यो फुललाई हेर्नु न, त्यो फुललाई नुहाउनु परेको छ र सुन्दर देखिनलाई। ल हेर्नुहोस् त, त्यो आमामा जो खाली खुट्टा हुनुहुन्छ, च्यात्तिएको साडी लाउनुहुन्छ, नुहाउँदा नि नुहाउनुहुन्न, कपाल जिङ्रिङ्ग छ, परिवारले नै उहाँलाई एक प्रकारको मेन्टल रोगीको रूपमा घोषणा गर्नुभएको छ। उहाँले बोलेको शब्द हेर्नु न, फुललाई किन नुहाउनु पर्छ। प्रकृतिको त्यो त्यति गहिराइबाट जुन अन्डरस्ट्यान्डिङ थियो त्यो मलाई विचित्र लाग्यो, ओहो गहिरो लाग्यो, गजब लाग्यो। तत्पश्चात मैले सोचेँ यसलाई उतार्नुपर्छ, यसलाई लेख्नुपर्छ, चाहे कसैलाई मन परोस् या मन नपरोस्, मलाई त मन पर्यो नि, मलाई त छोयो नि, म किन नलेख्ने, त्योतर्फ म गएँ।
तपाईँले जो भनौँ न एकजना जो आमाको कुरा गर्नुभयो, मानसिक सन्तुलन गुमेको जस्तो अवस्थामा देखिने जो आमा होइन, अब जस्तो उहाँको त्यो कथा तपाईँले उहाँको त्यो मन, उहाँको त्यो भावना, उहाँका त्यो दैनिकीहरू दिनौँ निहाल्दै जाँदाखेरि तपाईँले त्यहाँ कहीँ कतै फेरि त्यो सम्भोगको हुन्छ नि कुराहरूबाट कहाँ के कसरी चाहिँ उहाँ त्यो अवस्थामा पुग्नु भएको रहेछ भन्ने कुरा त्यहाँ उद्धृत गर्नुभएको छ होइन?
हजुर हजुर, हजुर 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 हजुर।
त्यो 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 भनिदिनुहोस् त।
त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने जसरी उहाँ एक्लै नै बस्न मन पराउनुहुन्छ र एक्लै बस्दा पनि उहाँ एक्लै हुनुहुन्न क्या, उहाँ संवाद गर्नुहुन्छ, आफ्नो काम पनि गर्नुहुन्छ, हामी जस्तै हुनुहुन्छ, खानुहुन्छ, उठ्नुहुन्छ, यो मेरो हो, यो तेरो हो, यो उसको हो भनेर उहाँलाई सबै कुराको जानकारी छ। हुँदा हुँदै पनि म मरे पनि अरूलाई राम्रो गरेर मर्न पाए हुन्थ्यो भन्ने सही इन्टेन्सन पनि छ। र जसरी उहाँ एक्लै संवाद गर्नुहुन्छ, त्यो संवाद गरेकै कुरालाई एउटा परिवारले अथवा हामी जस्तै सोसाइटीका हामी जो छौँ हामीहरूले उहाँ चाहिँ मेन्टल हो भनेर घोषणा त गऱ्यौँ, तर उहाँलाई कति अनुसन्धान गऱ्यौँ त नि, कति अब्जर्भ गऱ्यौँ। र मैले जब 8 महिना अब्जर्भ गरेँ, मलाई लाग्यो उहाँको गहिरो श्रीमानप्रतिको जुन प्रेम छ, स्त्रीले हृदयबाट प्रेम गर्छ, हृदयबाट, दिमागबाट होइन। कुनै पनि पुरुषलाई स्त्रीले चाह्यो भने अन्तर हृदयबाट चाहन्छ। जब कोही पनि मानिस हृदयको एकदम गहिराइमा गएर बसिदिन्छ, तत्पश्चात त्यो कहिले पनि भुल्ने कुरै होइन, मृत्यु पश्चात पनि भुलिँदैन भन्छ हाम्रो शास्त्रले त, धर्मशास्त्रले। भगवान् राधा र कृष्णको जुन सम्बन्ध छ त्यतातर्फ गइन्छ, त्यो त अलि बढी नै लामो होला। तर मैले उहाँ आमालाई जब एकदम निकटबाट अब्जर्भ गर्दा चाहिँ त्यही श्रीमानसँगको प्रेम, त्यही श्रीमानसँगको सहवास, कहिलेकाहीँको प्रेम मिलन होइन, त्यो नै उहाँको हृदयभित्र यति गहिराइसँग बसेको थियो कि उहाँले काल्पनिक रूपमा नै आफ्नो श्रीमानलाई खडा गरिदिनु भएको छ र संवाद गर्नुहुन्छ। उहाँलाई श्रीमान फिजिकल्ली देख्नै परेको छैन, उहाँले नै बनाउनु भएको छ। मलाई त्यो अनुभव भयो र त्यसैलाई नै हामीले एउटा मानसिक रोग भनेर त भन्यौँ, तर त्यो कहीँ न कहीँ प्रेमको गहिराई पनि हो, त्यो कहीँ न कहीँ सम्भोगको रूपान्तरण पनि हो।
जस्तो यो पुस्तकका जति पनि तपाईँले पात्रहरूसँग कुरा गर्नुभयो, भेट्नुभयो होइन, उहाँहरूलाई देख्नुभयो, त्यसपछि तपाईँलाई लागेको कुरा चाहिँ जस्तो के हो त्यो अलि गहिरो रूपमा जो तपाईँलाई जे कुराले छोयो, जे लाग्यो नि हो त्यो कुरा चाहिँ एकदमै निचोडमा भन्दाखेरि के चाहिँ हो भन्नुहोस् त?
हजुर, के चाहिँ हो भने जीवन भनेको केवल भौतिक सुख, सम्पन्नता र सम्भोगको जुन आनन्द हुन्छ त्यो मात्र होइन, त्यो मात्र होइन। र हाम्रो समाज आजको हामी आम सर्वसाधारण मानव भौतिक सम्पन्नता, समाजमा प्रसिद्धि र पारिवारिक सुख, सामाजिक सुखतर्फ उन्मुख छौँ, प्राप्त पनि गरिरहेका छौँ, सम्भोगको सुखतर्फ पनि उन्मुख छौँ, आनन्द पनि लिइरहेका छौँ। र पनि जुन एउटा परमानन्द भन्छ नि, शाश्वत आनन्द, त्यो चाहिँ हामीबाट गुमिरहेको छ र मानिस त्यही खोजिरहँदो रहेछ। परम आनन्द, शाश्वत सत्य खोज्दो रहेछ मान्छे र भौतारिँदो रहेछ। सबै कुरा भरिपूर्ण हुँदा हुँदै पनि, पुग्दा पुग्दै पनि एक प्रकारको असन्तुष्टि मान्छेमा रहिरहेको हुँदो रहेछ।
त्यो किन रहँदो रहेछ त?
त्यही परमानन्दको अनुभव नभएर, त्यही शाश्वत आनन्दतर्फ त्यसको स्वाद नचाहेर, प्रेमको स्वाद नचाखेर, अन्तर्हृदयको प्रेमको स्वाद जब हामीलाई मिल्दैन, तत्पश्चात हामी बाहिरी कुरामा धेरै भौतारिने, बाहिरी कुरामा धेरै छटपटिने, विशेष गरेर स्त्री पात्र, उसले भन्दिने आफ्नै पार्टनरसँग भन्दैन, श्रीमानसँग सुतिरहेको हुन्छ, ऊ हरेक रात हरेक समय उसँग काँधमा काँध मिलाएर जोतिरहेको हुन्छ, प्रेम पनि गरेको हुन्छ श्रीमानलाई, बच्चालाई प्रेम गरेको हुन्छ, घर सम्हालेको हुन्छ र पनि भौतारिरहेको हुन्छ। भित्र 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 जुन प्रकारको उसमा छटपटी हुन्छ त्यो उसले एक्सप्रेस गरेको हुँदैन रहेछ। मैले त्यो पाएँ रोहितजी यो अनुसन्धानको क्रममा।
तपाईँको पुस्तक पढ्दै गर्दाखेरि नि जस्तो यो सबै उमेर समूह सबैले यो पढ्न मिल्ने सक्ने प्रकारको पुस्तक हो या होइन भन्ने कुरा हुन्छ नि, एकजना पाठकका रूपमा मलाई त्यो जागृत भएको प्रश्न पनि हो कि जस्तो यो पुस्तक साना जो बच्चाहरूले त्यो पढ्दाखेरि उनीहरूमा उत्पन्न हुने भाव, तपाईँले जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ होइन, यतातिर एकजना लेखकले कतिको सोचिरहेछ, सोच्यो यो भन्दैनस् त?
एकदम। मजाले। हजुर। एउटा लेखकले त्यति सोचेन, एउटा लेखक पोखियो होइन। मैले यो किताब लेख्दाखेरि मैले कुनै पनि पर्खाल आफूलाई लगाइनँ। मैले सामाजिक पर्खालले पनि मलाई बाँधिनँ, धार्मिक पर्खालले नि बाँधिनँ, आध्यात्मिक पर्खालले नि बाँधिनँ र म एउटा परिवारभित्र छु, म एउटा सन्तानको आमा हो भनेर नि मैले मलाई बाँधिनँ। मलाई पोखिन मन लाग्यो। अस्तित्वले मलाई निमित्त बनाएर जसरी पोखिन चाहनुभयो म त्यसरी पोखिन चाहेँ र पोखिएँ। र यो पुस्तक सबैले पढ्न मिल्छ मेरो दृष्टिकोणमा, र म गलत पनि हुन सक्छु, कतिलाई त्यो लाग्न सक्छ, तर एज अ राइटर यो पुस्तक पढिसके पश्चात धेरै छोरीहरू जोगिन सक्नुहुन्छ।
जस्तो हजुर,
धेरै पुरुष मित्रहरूले हामीले स्त्रीसँग व्यवहार गर्दा यदि भावनात्मक एउटा सम्बन्ध विकास गर्न हामी सकेनौँ भने यो सम्बन्ध दिगो हुँदैन भन्ने कुराको चेतना चाहिँ पुरुष साथीहरूलाई पनि मिल्छ।
तपाईँले यो पुस्तक हुन्छ नि लेखिसकेपछि त्यति बेला लेखक एउटा पोखिने हुन्छ नि, म पोखिएँ भनेर भन्नुभयो। तपाईँले यो पुस्तकलाई पाठकका रूपमा पनि हेर्नु भएको छ?
हजुर, एकदम हेरेछु।
कस्तो लाग्यो त पाठकका रूपमा हेर्दाखेरि चाहिँ?
पाठकको रूपमा हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने दुई तिनवटा कथा अझै मैले एड गर्नुपर्ने थियो, अझै मसँग ती कथाहरू छन्, ती मैले अझै एड गरेको छैन भन्ने लाग्यो एउटा पार्टबाट। अर्को पार्टबाट धेरै छोरीहरूलाई एउटा चेतना हो यो। छोरी केवल एउटा भोग्य वस्तु नभएर ऊ एउटा लेखक, सङ्गीतकार, गीतकार, गायक होइन, राजनीतिज्ञ सबै हो। उसँग सबै प्रकारका कलाहरू छन्। ऊ एउटा वरिष्ठ हजुर जस्तै पत्रकार पनि हो। हजुरले दुईटा किताब सम्भव छ र नेपालमा सकिन्छ त्यति सुन्दर पुस्तक आजभन्दा 10 वर्ष अगाडि लेख्नु भएको हो। त्यही आर्ट छोरीहरूमा पनि चाहिन्छ रोहितजी।
मैले यहाँलाई पाठकको त्यो सन्दर्भ मैले किन किन पनि सोधेँ भन्ने नहोला भने यहाँलाई त्यो सन्दर्भ उल्लेख गरिहाल्नुभयो।
र त्यो कुरामा ऊ
म पनि एकजना लेखक भएका कारणले मैले सम्भव छ नेपालमै सकिन्छ र पछिल्लो पटक दिए पुग्छ लेखेँ।
हजुर एकदम राम्रो, एकदम
त्यो लेखिसकेपछि पाठकका रूपमा त्यही पुस्तक पढ्दाखेरि कता कता फेरि यस्तो पनि लाग्छ कि ओ यो चाहिँ मैले नलेखेको भए हुन्थ्यो या यो चाहिँ मैले अझ लेखेको भए हुन्थ्यो भन्ने लाग्छ कि हैन।
हजुर एकदम लाग्छ मलाई चाहिँ।
हो, त्यसै गरी यहाँलाई यो स्त्री र सम्भोग लेखिसकेपछि नि, पढिसकेपछि भनौँ अझ पाठकका रूपमा यो चाहिँ मैले नलेखा भए पनि हुन्थ्यो, यो चाहिँ मैले अलि धेरै पो लेखेँ कि भन्ने चाहिँ लाग्यो कि लागेन?
हजुर हजुर हजुर, मैले 3 चोटि पढेँ, हजुरलाई नढाँटी भन्छु। यो किताब मैले एकदम हतारमा निकालेको किताब हो। गहन रिसर्च गरेर 4 वर्षको यात्रालाई समेटेर लेखेको जुन पुस्तक छ त्यो त आउनै बाँकी छ। यो पुस्तक मैले हतार गरेँ, तर यो पुस्तक म जति बेला नि एउटै कुरा भन्छु, म निमित्त हुँ होइन। मलाई यो किताब पढ्दाखेरि मैले 2-3वटा कथा मैले थप्नु पर्थ्यो भन्ने लाग्यो पहिलो कुरा, र म त्यो थप्छु, अब थप्छु। अब दोस्रो संस्करणमा हामी जाँदाखेरि मैले त्यो कथा थप्छु। र मलाई अर्को के लाग्यो भने जुन कथाहरू मैले समावेश गरेछु हरेक कथाबाट एउटा नयाँ म्यासेज छ नि त, यहाँनिर यसरी सचेत हुनुपर्छ भन्ने प्रकारको म्यासेज त मैले त्यो प्रत्येक कथाबाट दिएको हुनाले त्यसमा म सन्तुष्ट छु। म असन्तुष्ट केमा छु भने कथा मैले एक दुईवटा अझै थप्नु पर्थ्यो भन्ने कुरामा छु भने केही कुराहरू जस्तो केही शब्द चयनहरूमा अलिकति बढी नै पोखिएको हुनाले होइन, ती कुराहरू चाहिँ अलिकति बढी भयो कि भन्ने पनि लाग्यो लाग्न त, र ती लागेका कुराहरूलाई म सुधार्छु।
जस्तो हुन त सम्भोग हुन्छ नि, जस्तो यी प्रश्नहरू गरिरहँदाखेरि या कोही कसैले सोधिरहँदाखेरि होइन, त्यसका प्रतिको त्यो चाहना चाहिँ जो कोहीले पनि व्यक्त गर्ने, तर ती शब्दहरू चाहिँ प्रयोग गर्दाखेरि आपत्ति जनाउने होइन, त्यहाँ चाहिँ अश्लीलता भयो भनेर भन्ने पनि आउन सक्छ।
हजुर,
यद्यपि जस्तो केही अश्लीलता का भनौँ न, जसलाई हामीले अश्लील भनेर भन्छौँ, ती त्यस्ता शब्दहरूलाई अलिक बढी नै मैले यहाँ पो उल्लेख गरेँ कि भन्ने चाहिँ लाग्यो कि लागेन?
चाहिँ लागेन। किन लागेन भने रोहितजी, यो कुरामा म इमान्दार भएर बोल्नुपर्छ। किन लागेन भन्दा सत्य बोल्ने हो भने पुस्तकको नामै स्त्री र सम्भोग हो नि त। सम्भोगको बारेमा त सम्भोग त हामीले टाइटल राखेको छौँ र स्त्री सम्भोगको महत्त्वपूर्ण पात्र हो नि। प्रकृतिले स्त्रीको प्रत्येक शरीरको अङ्ग अङ्गमा सम्भोगको जुन कला हुन्छ, आर्ट हुन्छ, डिजाइन हुन्छ, प्लस रचना नै सृष्टिको, रचना नै अस्तित्वको कस्तो छ भने स्त्रीलाई यसमा मोर ब्युटी बनाएर पठाइएको, आकर्षण गर्न सक्ने बनाएर पठाइएको छ। र किताबको टाइटल पनि स्त्री र सम्भोग हो। त्यसकारण मैले कसैको सम्भोग जीवनको कथा सुनेर कलम चलाएको हो र उनीहरूले मलाई जस्तो कथा भने, जुन ढङ्गबाट भने, जसरी भने, मैले त्यसलाई यथासक्दो त्यस्तै गरेर उतार्ने प्रयास गरेकी छु। अझै कति शब्दहरू त उहाँहरू जस्तो बोल्नुहुन्थ्यो त्यस्तो मैले लेखेकै छैन, त्यसलाई पनि लेख्ने हो भने चाहिँ अलि बढी हुन्छ कि भनेर रोकेको पनि छु कतिपय ठाउँमा आफूलाई।
प्रतिक्रिया कस्तो पाउनु भएको छ अहिले?
प्रतिक्रिया मैले एकदमै सकारात्मक पाएको छु। मैले सकारात्मक प्रतिक्रिया पाउला या नकारात्मक पाउला भन्ने कुनै पनि अपेक्षा र आशा नराखिकन केवल कलम उठाएको थिएँ, तर मलाई प्रतिक्रिया सकारात्मक आएको छ। जस्तो पुस्तक पढिसके पश्चात मलाई एकदमै सकारात्मक टिप्पणी आएको भनेको तपाईँले लेखेको पुस्तक मैले दोहोऱ्याइ दोहोऱ्याइ पढ्दा नै म सन्तुष्ट भइनँ। यो किताबमा धेरै प्रकारका मनोविज्ञानहरू मैले हेर्ने छाम्ने मौका पाएँ भनेर भन्नुभएको छ भने कसैले पढ्दै नपढेको केही साथीहरूले कमेन्टमा गएर गाली पनि गर्नुभएको छ टाइटललाई हेरेर, त सनातन संस्कृतिको विरुद्धमा कलम चलाउने भइस सनातन देशमा भनेर पनि मलाई कतिले गाली पनि गर्नुभएको छ। तर म उहाँहरूप्रति त झन् धेरै कृतज्ञ छु, किनभने उहाँहरूले गाली गर्नुभयो भने न म अझै सुध्रिने, अझै खरो रूपमा लेखनको क्षेत्रमा उत्रिने एउटा प्रेरणा मलाई मिल्छ र मैले सकारात्मक पाएको छु।
तर शीर्षक मात्रै पढेर गाली या ताली दिने पाठकहरूलाई त भन्नु केही छैन, होइन?
छैन छैन रोहितजी।
तर जसले भित्र नै पढेर चाहिँ तपाईँलाई गाली या ताली जसले दिनुहुन्छ, गाली दिनेलाई पनि उत्तिकै सम्मान र ताली दिनेलाई पनि।
हजुर, एकदमै अझै धेरै सम्मान उहाँहरूलाई।
तर त्यो शीर्षक मात्रै पढेर होइन, त्यो चाहिँ अहिले अब जस्तो हाम्रो यो समाजमा एकदमै छिटो त्यो प्रतिक्रिया व्यक्त गरिहाल्ने जुन एउटा ट्रेन्ड डेभलप भएको छ होइन, त्यसले कता कता त्यो प्रतिक्रिया दिनेलाई पनि हानि गरिरहेको हुन्छ कि मलाई लागेको मात्रै कुरा मैले यहाँसँग सेयर गरेँ।
एकदम हो हो,
अब धेरै आशेको गर्नुपर्ने थप त्यस्तो कुराहरू त छैन भन्दा पनि छ, तर कस्तो भनेदेखि फेरि हामीले यो कुनै पनि अन्तर्वार्तामा एउटा पुस्तकका विषयमा एकजना लेखकसँग अलिक विस्तृतमा कुराकानी गऱ्यौँ भनेदेखि त्यो पुस्तकको जुन स्वाद हो नि, त्यो स्वाद नै पाठकहरूले चाख्न पाउनुहुन्न कि होइन, सबै लेखकले नै भनिदिइसकेपछि त्यहाँबाट पाठकले जुन प्रकारको स्वाद
हजुर हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर। त्यही भएर मैले धेरै कथा जोगाइरहेको छु। हजुरले कथाको चरित्रहरू भनिसकेको थियो, जोगाएको छु मैले धेरै कथाहरू।
हो।
धेरै हिडन कुरा छन् यहाँभित्र।
यो तपाईँले एउटा साधु, सम्भोग र सत्य होइन त्यो शीर्षकमा राख्नु भएको छ।
यस,
एकजना साधु र साधिका नै भनौँ होइन,
एकदमै साधिका हो, साधु र
उहाँहरूका बिचमा जुन प्रकारको त्यो मिलन देखिन्छ हो, त्यो चाहिँ तपाईँले त्यो पुस्तकमा पनि लेख्नु भएको छ, उहाँको तर्फबाट लेख्नु भएको छ, ताकि यस्ता कुरा गर्दा यो गर्दा होइन के के भन्लान् कसो भन्लान् भनेर।
यस
तपाईँले चाहिँ त्यो लेख्दै गर्दा तपाईँको, या सुन्दै गर्दा भनौँ, अझ लेख्दै गर्दा पनि सुन्दै गर्दा चाहिँ भनौँ होइन, सुन्दै गर्दा तपाईँको मनोभाव चाहिँ कस्तो थियो भनिदिनुहोस् त।
सुन्दै गर्दा मेरो मनोभाव,
तपाईँ साधु या साधिकालाई कसरी सोच्नुहुन्थ्यो?
म साधु र साधिकालाई विशेष गरेर ब्रह्मचर्य नै उहाँहरूले कायम राख्नुहुन्छ र हाम्रो शास्त्रमा साधु र साधक भनेको काम ऊर्जालाई रूपान्तरण गरेर राम ऊर्जामा जसले परिवर्तन गर्न सक्यो, रूपान्तरण गर्न सक्यो, उनै गेरु वस्त्रको हकदार हो, उनै साधु हो, उनै साधिका हो भन्ने जुन मेरो दृष्टिकोण थियो, त्यो कहीँ न कहीँ उहाँसँगको निकट जुन मेरो सङ्गत थियो, त्यो सङ्गत पश्चात जब उहाँले आफ्नो सम्भोग जीवनको अनुभवलाई मलाई खुलेर सेयर गर्नुभयो, तत्पश्चात मलाई लाग्यो हामीले बनाएका धारणाहरू मात्रै सत्य होइन रहेछन्। मैले नै बनाएको धारणा पनि सत्य होइन, सत्य अरू नै हुन सक्छन्, सत्यका धेरै पर्दाहरू हुन सक्छ, नखोलिएको हुनसक्छ। जुन दिन खुल्छ त्यो दिन कहीँ न कहीँ हामीमा पनि रूपान्तरण घटित हुन्छ भन्ने कुरा एउटा बोधतर्फ मलाई उहाँले उन्मुख गराउनु भएको छ। मैले कहिलेकाहीँ गृहस्थ जीवनभन्दा त साधु र साधिकाको जीवन पो उच्च हो त भन्ने दृष्टिकोण मेरो त्यति बेलासम्म थियो। तत्पश्चात मलाई लाग्यो होइन, भोगलाई छोड्ने र साधनातर्फ जाने र फेरि भोगकै तृष्णाले भोगतर्फ फर्कियौँ र भोगलाई नै दिमागमा राख्यौँ भने त छोड्न सकेनौँ नि त। उहाँले मलाई त्यो पाठ राम्रोसँग पढाउनु भयो। त्यही भएर भोगकै जीवनमा रहेर पनि भोगलाई त्याग्न सक्नु अझै उच्च हो कि भने जस्तो खालको एउटा झस्काउने काम उहाँले मलाई गर्नुभयो। उहाँको कथा लेख्दाखेरि, उहाँको कथा विशेष गरेर हजुरले सुन्दा कस्तो भयो भन्नुहुन्थ्यो, सुन्दा म झस्किएँ, कहीँ हामी भोगबाट भाग्न खोज्ने फेरि भोगतिरै फर्कियौँ भन्दा बर्बाद भयो।
तपाईँको अर्को यो पुस्तकमा हुन त मैले त्यति धेरै नबनाऊ भन्दा भन्दै पनि अलि भनिरहेको छु। यस्तो तपाईँले एउटा नेकेड भिडियो होइन, त्यो शीर्षकमा लेख्नु भएको छ।
हजुर,
तपाईँ बेलायतमा होइन, तपाईँ आफै बस्नुभयो, त्यो यो वास्तविक कथा नै हो सबै या केही मात्रै वास्तविक हो, केही काल्पनिक हो कि पुरा पुर वास्तविक नै हो?
यस, वास्तविक,
यो
पुरा पुर वास्तविक हो,
सबै कथाहरू वास्तविक नै हुन्, यहाँ कल्पना छैन त्यस्तो?
वास्तविक हो। कल्पना मेरो कहीँ कहीँ जस्तो कसैको घटना घटिसके पश्चात छोरीहरू यहाँनिर तिमी यसरी सचेत भऊ भन्ने जुन कलम चलेका छन् त्यहाँनिर अलिकति मेरो
ती तपाईँका कुरा भए होइन,
कुरा भए होइन, कथा सत्य हुन्, सत्य हुन् भनेको हाम्रो समाज आज पनि कहाँ छ भन्ने कुरा यो पुस्तकले हामीलाई देखाइदिन्छ।
कथाहरू सबै सत्य हुन्। अनि अर्कोसँगै सम्भोग नभएको सम्भोग के यस्तै के शीर्षक, सम्भव नभएको सम्भोग भनेर राख्नु भएको थियो।
सम्भव नभएको सम्भव।
त्यो कथा पढ्दा चाहिँ सुरुमा चाहिँ जो सम्भव नभएको सम्भोग छ नि, यस्तो पनि होला र सुरुमा होला र भनेर लाग्छ कि पाठकलाई।
हजुर, यस, लाग्छ लाग्छ लाग्छ,
मैले पाठकको कोणबाट यहाँसँग के प्रश्न राखिरहेको छु कि त्यो भएर यो संवादलाई, आजको संवादलाई लेखक पाठक बिचको संवाद पनि भन्न सकिएला होइन।
एकदम सो ब्युटिफुल। म त हजुरकै पुस्तकको पाठक पनि हो फेरि है।
फेरि हामी कस्तो पनि भयो भने यहाँ मेरो पुस्तकको पाठक, म यहाँको पुस्तकको पाठक होइन
म त त्यति बेलै हजुरले लेख्नु भएको सम्भव छ र नेपालमा सकिन्छको बडा गजब तारिफ गरेको, हामीले पछि पनि त्यो किताब प्रत्येक युवाले पढ्नुपर्छ भनेर धेरै मोटिभेसनल सेसनहरूमा हामीले त्यो किताबलाई खुब प्रमोट पनि गऱ्यौँ। र अहिले हजुरले स्त्री र सम्भोग हजुर पाठक बनेर र मलाई राइटर बनाएर हजुर मसँग,
हो। फेरि यो पुस्तक यहाँसँग म मागेर पनि पढ्न सक्थेँ होइन, यहाँले एउटा पठाइदिनुहोस् न भनेर पनि भन्न सक्थेँ, तर मैले यो पुस्तक बजारबाट यो किनेरै मैले ल्याएँ, पढेँ र कोही कसै जसले मलाई दिनुहोस् न पढ्न भन्नलाई नदिकन राखेको पुस्तक हो यो।
यस, तर हजुरले किनेर पढ्नुभयो, किनेरै पढ्छ। यस यस
फेरि किन भन्नु होला भने पुस्तक मलाई दिनुहोस् न म पढ्छु भनेर भन्दा पनि किनेरै पढ्नुहोस् न होइन, मैले दिएँ भने त यो त अर्कोले लानुहुन्छ, अर्कोले लानुहुन्छ।
हो, यस। लेखकले जुन 4 वर्ष 5 वर्ष लाएर अनुसन्धान गर्छ, यस, त्यसको कुनै भ्यालु हुँदैन हो।
हो हो, त्यो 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 मेहनत होइन, त्यो मेहनतका प्रति पनि सम्मान गर्नुपर्छ, त्यो मेहनतका प्रति पनि सम्मान गर्नुपर्छ भनेर यो मैले किनेको स्त्री र सम्भोग कसैलाई पढ्न दिएको छैन है, कसैलाई पढ्न दिएको छैन।
हजुर, धन्यवाद धेरै धेरै। यस
म अघि भनिरहेको थिएँ सम्भव नभएको सम्भोग होइन, त्यो शीर्षक त्यो सुरुमा चाहिँ नि तपाईँको त्यो यसो पढ्दै जाँदाखेरि यस्तो हुन्छ भन्ने लाग्छ कि के भन्नुहुन्छ?
यस, हुन्छ।
सुरुका केही हुन्छ नि, जो विवाह भएको त्यहीमै होला जस्तो लाग्छ है, मैले बिर्सेँ यहाँ के सम्भव नभएको सम्भोगमा विवाह भएपछि होइन, पछि पनि भएको छैन त्यो सम्भोग त्यो त्यसरी हुन्छ नि, कुनै एउटा पुरुषले आफ्नो श्रीमतीलाई त्यो सम्भोगका लागि हुन्छ नि छुँदै नछोइकन त्यसरी गलहत्याउन सक्छ र भन्ने प्रकारको पनि एकजना पाठकका रूपमा त्यो आउँदो रहेछ कि।
पछि पनि भएन। यस, तर त्यो सत्य हो, त्यो सत्य हो, सत्य कथा हो। र उहाँसँग मैले 5 महिना मेरै घरमा एज अ स्टाफको रूपमा उहाँ आउनुभयो। उहाँ आइसके पश्चात मेरो एउटा स्वभाव कस्तो छ भने कसैसँग पनि त्यति साह्रै पर्खाल लाएर व्यवहार गर्ने मेरो स्वभाव छैन, चाहे स्टाफ होस् चाहे जोसुकै होस्, म एकदम खुलेर प्रेमले पेस आउँछु। तत्पश्चात उहाँले आफूलाई खोल्नुभयो, पुरै कम्प्लिट रूपमा खोल्नुभयो। र उहाँको आँखामा जुन प्रकारको दर्द थियो त्योबाट पनि एउटा अलिकति संवेदनशील मान्छेले त निकाल्छ केही न केही त, यो केटीमा, यो मान्छेमा, यो जो छ मेरो अगाडि उसमा कुनै न कुनै गहिरो दर्द छुपेको छ भन्ने कुरा त संवेदनशील मान्छेले निकाल्छ। तर जब उहाँले आफैले आफैलाई सम्पूर्ण रूपमा खोलिदिनु भयो मेरो अगाडि, त्यस पछाडि मलाई लाग्यो यस्ता कति पात्रहरू होलान्, कति छोरीहरू होलान् जसले केवल मातापिताको इज्जत जोगाइदिनको लागि यस प्रकारको दमन पीडाहरूलाई सहेर बसिरहेका छन् जस्तो लाग्यो। त्यसपछि मैले फेरि
उहाँहरूको विवाह भएको छ तर उहाँहरूको सम्भोग भएकै छैन, होइन?
सम्भोग भएको छैन, तर सम्भोगको लागि उहाँ खुब तयार गर्नुहुन्छ आफूलाई।
अन्त उहाँ जो महिला हुनुहुन्छ, महिला पात्र, उहाँले आफूलाई एकदमै तयार गर्नुहुन्छ, होइन?
यस, उहाँले आफूलाई एकदम तयार गर्नुहुन्छ कि मेरो आज चाहिँ मेरो श्रीमान
आफ्नो आफ्नो आज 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 मेरो श्रीमानसँगको त्यो सामीप्यता, त्यो आलिङ्गन, होइन, त्यो होस् भनेर उहाँ चाहनुहुन्छ, तर उहाँलाई आफ्ना श्रीमानले छुँदै छुनुहुन्न।
यस या छुँदै छुनुहुन्न, पिट्नुहुन्छ। भनेपश्चात रोहितजी, त्यो लेडिजको जुन मनोविज्ञान छ, जुन ऊ तयार गर्छ आफूलाई सम्भोगको लागि हरेक रात सजिन्छ, त्यो कहाँ कुन गहिराईको मनोविज्ञान होला, स्त्री मनोविज्ञान।
तपाईँलाई त्यो कथा सुन्दै गर्दा नि जो त्यो पुरुष पात्र हो, त्यो पुरुष पात्र चाहिँ त्यो विवाहका लागि नै किन तयार भएको थियो होला भन्ने लाग्छ तपाईँलाई?
कहीँ न कहीँ हाम्रो यो विवाहको जुन परिपाटी छ नि, विवाहलाई मातापिताले पार्टनर रोजिदिने, सन्तानको सम्पत्ति हेरेर होइन, फलानु केटीले चाहिँ एकदम घर गरेर खान्छे, केटा चाहिँ एकदम योग्य छ, यति सम्पत्ति छ, यस्तो गाडी छ, यति बिजनेस छ, विदेश जान्छ भनेर जुन तरिकाले हामी विवाह गरिदिन्छौँ नि रोहितजी, यो नै गलत हो जस्तो लाग्छ मलाई त। अहिले त परिपाटी नै गलत, जसरी वेदमा
त्यो कथाका पुरुष पात्र त्यस्तै हुन्,
त्यस्तै हो, मातापिताले गरिदिनु भएको बिहा हो नि त, विवाह हो नि त।
जुन कथाका पुरुष पात्र छन्, होइन, त्यो पुरुष पात्र त्यस्तै हुन्।
हजुर हजुर, त्यस्तै हो।
अब अन्तिम अन्तिमतिर छौँ हामी। तपाईँलाई जति पनि यो कथाका पात्रहरू छन्, तपाईँलाई लाग्छ कि पात्रहरूले मसँग सत्य कथा हो कलै भनेर? म तपाईँलाई यो प्रश्न किन पनि गरिरहेको छु भने म पनि एकजना लेखक भएका कारण मैले पनि जुन प्रत्येक पात्रसँगै भेटेर सत्य कथाहरू लेखेँ, होइन?
एकदम हजुर हजुर।
अनि अहिले केही वर्ष व्यतीत भइसकेपछि केही पात्रका प्रति त्यो शङ्का भाव उत्पन्न भएको छ, उहाँहरूको व्यवहार लगायतका कारणले उत्पन्न हुन्छ कि, त्यो भएर तपाईँलाई चाहिँ यति बेला सत्य कथा नै हो कलै भन्ने लाग्छ, त्यो विश्वास छ या छैन?
किन केही कथाको म प्रत्यक्ष भोग, जस्तो नेगेट भिडियोको म आफै त्यसमा त्यो कथामा म मुसिएको पात्र हुँ। त्यो भएको हुनाले केही कथाहरू त म नै अनुभवमा उत्रिएका कथाहरू पनि छन् यहाँ, र केही कथाहरू मेरो गहिरो मित्रता, घनिष्ठ मित्रहरू जो साधक साधिकाहरू होइसिन्थ्यो, उहाँहरूसँग मेरो गम्भीर गहिरो घनिष्ठ मित्रता लामो समयको, किताबलाई त अलिकति हामीले कथात्मक हिसाबले लेखेको छौँ, कोहीसँग त मेरो गहिरो मित्रता थियो। त्यो मित्रताको हिसाबले पनि एउटा मित्रको बारेमा त धेरै कुरा थाहा हुन्छ नि रोहितजी। अनि अर्को कुरा, त्यो आमालाई मैले 8-9 महिना त मैले रिसर्चै गरेको हुनाले र तपाईँले भने जस्तो केही कथाहरू त असत्य पनि हुन सक्छन् नि, पछि गइसकेपछि उनीहरूका चरित्रहरू हेर्दै जाँदाखेरि मलाई कस्तो खल्लो लाग्यो अहिले भनेर भन्दै गर्दाखेरि हजुरले लेखिसकेको कथा प्रेरणात्मक कथाहरू हुन्। मैले पीडालाई र सम्भोगभित्र भएका सुखलाई पनि दुःखलाई पनि सबै प्रकारका अनुभवहरूलाई समेट्ने प्रयास गरेको हो। त्यो भएको हुनाले यी कथाहरू असत्य छैनन्।
कथाका पात्रप्रति पनि न्याय गरेको छु, पाठकप्रति पनि न्याय गरेको छु भन्ने लाग्छ दुवैका प्रति?
त्यो भन्नलाई अहिले मसँग त्यति ठुलो हैसियत मैले बनाइसकेका छैन। म एउटा पुस्तकलाई भर्खर बजारमा लिएर आएको र प्रयासरत सिक्दै गरेको एउटा युवा हुँ। भलै म आफ्नो राष्ट्रलाई एकदम प्रेम गरेर आजभन्दा 10 वर्ष अगाडि नै विदेशबाट फर्किएको थिएँ र नेपालमै केही गर्ने प्रयास गर्दै थिएँ र गर्दैछु आजको डेटसम्म, र भोलि मृत्युको मुखमा जाने बेलासम्म म सत्य मार्गमा हिँडेर आफ्नो राष्ट्रमा म जे गर्न सक्छु म गर्ने प्रयत्न गर्छु। तर तपाईँले सोधेको प्रश्न चाहिँ अलिकति मैले अहिले भर्खरै आफैले आफैलाई एकदम न्याय गरेँ भनेर भन्न म सक्दिनँ। किन सक्दिनँ भने म अझै सिक्दैछु। मलाई अब पाठकहरूले सिकाउनुहुन्छ, तपाईँले यहाँनिर गुराँसजी यो गरेको भए अझै उत्तम हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, होइन? त्यही भएर अब दोस्रो संस्करणमा जाँदाखेरि मैले दुईटा कथा लेखिसकेको छु। अब हामी त्यो कथालाई समेट्दैछौँ, कतिपय सुधार्नुपर्ने कुराहरू छन्, हामी सुधार्ने प्रयास गर्दैछौँ। यसकारण म पूर्ण छु, मैले एकदम न्याय गरेँ म भन्दिनँ, म सुधार्नेछु आफूलाई र सुधार्दै सुधार्दै अगाडि बढ्नेछु चाहिँ भन्न सक्छु।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म 4 वर्ष बेलायत बस्दाखेरि जब म ट्रेनमा हिँड्थेँ रोहितजी, सबैको हातमा दुईटा किताब हुन्थ्यो। जब एकदमै समृद्ध राष्ट्र हो नि बेलायत, सबैसँग ट्याब छन्, ल्यापटप छन्, मोबाइल छन्। यसो हुँदाहुँदै पनि सबैको हातमा किताब हुन्थ्यो। त्यहाँ नपढिकन बस्ने कोही पनि मानिस हामी देख्दैनथ्यौँ। र म जुन सोसाइटीमा बसेँ, हरेक सोसाइटीको नजिक लाइब्रेरी थियो र लाइब्रेरीमा गएर अध्ययन गर्ने एउटा कल्चर थियो। त्यही भएर बेलायत बेलायत भएको रहेछ। अध्ययनशील पुस्ता, अध्ययन गर्ने पुस्ता, रिसर्च गर्ने पुस्ता, अनुसन्धान गर्ने पुस्ताले नै हामीले चाहेको जस्तो बृहत्त रूपान्तरण राष्ट्रमा लिएर आउन सक्छ। यसकारण अध्ययन गर्ने बानीको विकास गर्नलाई म आम युवालाई रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँको जुन यो पहिलो पुस्तक स्त्री र सम्भोगका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यहाँको अर्को पुस्तक जो यहाँले अघि नै भन्नुभयो होइन, त्यो लेखिएको तर प्रकाशन हुन बाँकी, त्यो पुस्तक पनि छिट्टै पढ्न पाइयोस्।
हजुर हजुर,
यहाँलाई त्यो पुस्तकका लागि पनि धेरै शुभकामना, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद रोहितजी। हजुरले पनि मिडियाको क्षेत्रमा लागेर प्लस लेखनलाई पनि कन्टिन्यू गर्नुभएको छ, धेरै राम्रो राम्रो पुस्तक लेख्नु भएको छ। अहिले यसरी स्त्री र सम्भोगलाई पनि आज हाम्रो च्यानलको माध्यमबाट परिचित गराउने जुन यो सत्कर्म गर्नुभएको छ, यो फलोस् फुलोस् र सबैको जय होस्, मङ्गल होस् भन्न चाहन्छु।
हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ गुराँस वन गिरीसँग उहाँको पहिलो पुस्तक स्त्री र सम्भोगका विषयमा केन्द्रित रहेर। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।